यो रणनीतिक हमला हो। यसको रासोपा विरोध गर्छ। सचेत रहनुहोस्, तपाईँले हामीलाई रोक्न सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। जवाफ माग्न छोड्ने
कम्बल चोरको भन्दा पनि भ्रष्ट र पतित हुँदै गर्दा राज्यको संयन्त्रहरू ठुलो ठुलो हेर्दै बस्ने कहिलेसम्म सम्माननीय सभामुख महोदय?
हुन्। तर यो सबैमा एउटा समानता छ। त्यो समानता भनेको राज्यबाट भएको हेलचक्राई र कमजोरीहरू। हाम्रो
सधैँ व्यथितिको कुरा गर्यो, भ्रष्टाचारको कुरा गर्यो र त्यति बेला हामीलाई अरूकाको कुरा काट्ने मात्रै भनियो, तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ।
मतमा कसैको चासो छैन, उचित व्यवस्था गरिएको छैन।
गर्ने गरिन्छ। बच्चा भनेर लेबल लगाएका र टी-सर्ट र जिन्स लगाएकामा अमर्यादित भने
देशको लागि हामी पनि तयार छौँ। यदि हाम्रो आवाज सुनिँदैन भने, यसलाई समाधान गरिँदैन भने, तसर्थ यसलाई गम्भीरतापूर्वक हेरियोस्।
कि एउटा देश असाध्यै अथाह स्रोत साधन हुँदा हुँदै पनि गलत नियत भएका र स्वार्थी राजनीतिज्ञहरू भयो भने सधैँ गरिब हुन्छ भन्ने कुरा लेखेको थियो। आज हामीलाई हाम्रो देश प्रमाणित भयो।
अहिले तुरुन्तै मर्मत सम्भारमा तुरुन्तै लाग्नको लागि सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु र सहायक खोलाहरूको तटबन्धनको लागि उचित बजेट तर्जुमा गर्नको लागि।
रोकिराखियो। वर्षौंदेखि पूर्जा भएका, घर पनि बनिसकेका ती।
हरेक सामाजिक परिवर्तनको सुरुवात सत्तामा रहेका शासकहरूले परिवर्तनको मसाल बोक्नेहरूलाई दबाएरै सुरु हुन्छ। त्यसपछि व्यक्तिगत आक्रमणहरू, नानाथरी नाम बोलाउने र धेरै देखावटी प्रगतिशील उदारवादी शब्दहरू प्रयोग गरेर समाजलाई विचलित गर्ने गरिन्छ। बच्चा भनेर लेबल लगाएका र टी-सर्ट र जिन्स लगाएकामा अमर्यादित भनेर खिल्ली उडाइएका सबैलाई विश्वस्त पार्न चाहन्छु। हामी सही बाटोमा छौँ। चाकडीवादबाट टाढिएर पहिरनमा होइन कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर जवाफदेहिताको प्रष्ट प्रश्न सोधेर अगाडि बढेका नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो। यसको रासोपा विरोध गर्छ। सचेत रहनुहोस्, तपाईँले हामीलाई रोक्न सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। जवाफ माग्न छोड्ने छैनौँ। नयाँ पुस्ताको देखिने गरी प्रतिनिधित्व गर्न बन्द गर्ने छैनौँ। जनतालाई पैसाको लागि बेच्ने, कर तिर्नेहरूको मेहनतको पैसा लगेर आफ्नो ढुकुटी जम्मा गर्ने खोक्रो राष्ट्रवादका भ्रष्टहरू।
माननीय सभामुख महोदय, विश्वमा भएको लामो आन्दोलनहरूमध्ये भारतमा कृषक आन्दोलन, थाइल्यान्डमा रेड टी-सर्ट मुभमेन्ट जुन मध्यमवर्गीयहरूलाई असमानताको व्यवहार गरियो, राज्यको हेपाहा प्रवृत्ति विरुद्ध भएको अरब स्प्रिङ र anti corruption movement in Brazil, यो विश्वको लामो आन्दोलन र मुभमेन्टहरूको केही उदाहरणहरू हुन्। तर यो सबैमा एउटा समानता छ। त्यो समानता भनेको राज्यबाट भएको हेलचक्राई र कमजोरीहरू। हाम्रो देशमा पनि एउटा अहिले ठुलो अपराध, देशद्रोही र भ्रष्टाचारको मुद्दा चर्चामा छ। यसमा इन्स्टलमेन्टमा संदिग्धहरूको, यसमा शङ्कास्पदहरूको इन्स्टलमेन्टमा नाम आउँछ र उनीहरूलाई आफ्नो मोबाइल फर्म्याट गर्ने, लुक्ने, समाचारहरू सुल्झाउने र आफूले योजनाबद्ध रूपमा सार्वजनिक हुने मौकाहरू पाइरहेका छन्। केहीहरू त फरार पनि हुँदैछन् रे भनेर सुनिन्छन्। यस्तो किन हुन्छ? तीन दलका शीर्ष नेताहरू पटक पटक भेटिरहेको समाचार हामी सुन्छौँ। देशमा केही आपत परेको बेलामा बाढी, पहिरो, भूकम्प वा केही अन्तर्राष्ट्रिय जगतसँग सम्बन्धित विपद परेको बेलामा त नेताहरू यति तारमतार भेटिरहेको समाचार त सुन्दैनथ्यौँ हामी। अहिले किन सुनिन्छ? अहिले किन उहाँहरूको त्यसमा त्यति आकर्षण देखिएको छ? त्यसैले यो सम्भावित व्यक्तिहरू, संदिग्ध व्यक्तिहरू भाग्न पाउने मौका पनि नपाउँ र यसमा सम्बन्धित समाचारहरू, यो आशंकाको घेरामा रहेका व्यक्तिहरूको नामाकरणहरू इन्स्टलमेन्टमा पनि बाहिर नआओस्। यसलाई एउटा प्याकेजमै बाहिर लिएर आएर सबैलाई शङ्कास्पद व्यक्तिहरूलाई घेरामा राखेर यसको उपचार गरियोस्। अन्यथा हामी के अरू देशमा भएको जस्तै लामो आन्दोलनहरूको लागि तयारी गर्दैछौँ? त्यसको लागि राज्य तयार छ भने त्यो आन्दोलन गर्नको लागि हामी पनि तयार छौँ। यदि हाम्रो आवाज सुनिँदैन भने, यसलाई समाधान गरिँदैन भने, तसर्थ यसलाई गम्भीरतापूर्वक हेरियोस्।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ व्यथितिको कुरा गर्यो, भ्रष्टाचारको कुरा गर्यो र त्यति बेला हामीलाई अरूकाको कुरा काट्ने मात्रै भनियो, तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ, यो देशमा भ्रष्टाचार कति व्याप्त रहेछ।
सभामुख महोदय, धेरै वर्ष अगाडि एउटा किताब लेखिएको थियो, बटम बिलियनायर, अर्थात् पिँधमा रहेका अरबपतिहरू। त्यो किताबमा भनिएको थियो कि एउटा देश असाध्यै अथाह स्रोत साधन हुँदा हुँदै पनि गलत नियत भएका र स्वार्थी राजनीतिज्ञहरू भयो भने सधैँ गरिब हुन्छ भन्ने कुरा लेखेको थियो। आज हामीलाई हाम्रो देश प्रमाणित भयो कि अथाह स्रोत साधन हुँदा हुँदै पनि यहाँ हामी गरिब हुन बाध्य भयो। तसर्थ अहिले जुन नक्कले भुट्ने शरणार्थीको विषयमा जुन घटना आएको छ, यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ, म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु। र नेपाल राष्ट्रको लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जा बोध गरेर खेद प्रस्ताव पास गर्न अनुरोध गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मौर्य साम्राज्यका महामन्त्री चाणक्यले चिसोबाट पीडित जनसमुदायलाई कम्बल वितरण गर्ने दिनको अघिल्लो रात बस्तीको सानो कुटीमा बिताउँछन्। कुटीमा राति चोर आउँछ, चोर्न लायक केही नपाएपछि त्यही कम्बल चोरेर भाग्ने सोच्दै गर्दा महामन्त्री चाणक्यलाई पुरानो च्यातिएको कम्बल ओढेर सुतेको देखेपछि चोरको आत्माले आफैलाई धिक्कारेको महसुस गर्दै कम्बल नचोरी भाग्छ। विगतका केही बैठकहरूमा भ्रष्टाचारको विषय 171 पटक उठान भएको तथ्याङ्क बाहिरिएको छ। सुनवाई कहिले हुन्छ सभामुख महोदय? हामीले भोग्दै आएको राजनीतिक संस्कार एउटा कम्बल चोरको भन्दा पनि भ्रष्ट र पतित हुँदै गर्दा राज्यको संयन्त्रहरू ठुलो ठुलो हेर्दै बस्ने कहिलेसम्म सम्माननीय सभामुख महोदय? नेपालको जय होस्।
सम्माननीय सभामुख महोदय, तारकेश्वर नगरपालिका वडा नम्बर 10 मनमैजुमा राष्ट्रिय न्यायिक प्रतिष्ठान बन्ने क्रममा केही जग्गाहरू रोकिराखियो। वर्षौंदेखि पूर्जा भएका घर पनि बनिसकेका ती जग्गाहरू आजसम्म हाल साबिक नहुँदा बिरामी हुँदा उपचार गर्ने खर्च, बालबच्चालाई पढाउने खर्च जोहो गर्न पनि ऋण लिन मिल्दैन, घर जग्गा बेच्न मिल्दैन। यसरी वर्षौंसम्म, दशौं वर्षसम्म हाल साबिक नगरिएको यो अवस्थालाई अन्त्य गरियोस्, ती जग्गाहरू हालसाबिक गरियोस् र त्यहाँका जनतालाई न्याय मिलोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवन बाढीको उच्च जोखिम क्षेत्र हो। पूर्वी राप्ती तथा यसका सहायक खोलाहरूको उचित तटबन्धन नहुँदा वर्षेनी जनधनको क्षति हुने गरेको छ। लोथरदेखि सौरासम्मको राप्ती ड्याक विभिन्न खण्डमा मर्मत सम्भार नहुँदा ड्याक फुट्ने सम्भावना रहेको छ। भण्डारा, कठार, कुमरोज, सौरा लगायतका क्षेत्र बाढीको उच्च जोखिममा रहेको छ। वर्षायाम लाग्दैछ, ड्याक मर्मतमा कसैको चासो छैन, उचित व्यवस्था गरिएको छैन। सभामुख महोदय मार्फत म सम्बन्धित मन्त्रालयलाई यो ड्याकको अहिले तुरुन्तै मर्मत सम्भारमा तुरुन्तै लाग्नको लागि सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु र सहायक खोलाहरूको तटबन्धनको लागि उचित बजेट तर्जुमा गर्नको लागि म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
गर्नुभएको बर्दियाको पुल र चुमखोला गोर्खा जोड्ने पुलको समस्या एउटै हो, एउटै ठेकदार भन्ने बुझिएको छ। मैले घुम्दै जाँदा मन्त्री परिषदका सदस्यहरूका लागि निवास, नयाँ निवास बनिरहेको देखेँ। त्यहाँ बजेट विनियोजन भइरहेको छ। यति द्रुत गतिमा ती भवनहरू बनिरहेका छन्, निवासहरू बनिरहेका छन् भैँसे पार्टीमा, त्यसको बजेट कटौती गरे के हुन्छ? हामीले सुनिरहेका छौँ 11 महिनादेखि नेपालमा विदेशी कूटनीतिक नियोगहरूले यो भुटानी शरणार्थी प्रक्रिया, यो जुन स्क्याम छ यसका बारेमा चासो राखेको, तत्कालीन गृहमन्त्रीज्यूलाई पनि भनेको, कर्मचारीहरूलाई पनि भनेको र यसको निराकरणको लागि आह्वान गरिरहेको कुरा हामीले सुन्यौँ। त्यसपछि उहाँहरूले यसमा चासो देखाउनु भएन अथवा यसलाई यसप्रति उहाँहरूको कुनै अभिरुचि छैन जस्तो देखियो। तर अहिले आएर हाम्रा साथीहरू पनि यस काण्डमा मुछिनु भएको छ। एकातिर भ्रष्टाचारको यस्तो दलदलमा अथवा यस्तो स्क्याममा, यो भ्रष्टाचारभन्दा पनि फरक तरिकाको अपराधमा हामीले हाम्रो सम्मानमा चोट पुगेको छ, गोर्खालीहरूको सम्मानमा चोट पुगेको छ। अर्कोतिर मैले आज भर्खर कान्तिपुरको एउटा आर्टिकल पढेँ, उदयपुर सिमेन्ट कारखाना। उदयपुर सिमेन्ट कारखानाले 78-79को गत शुक्रबार वार्षिक प्रतिवेदनमा 4 करोड 92 लाख आम्दानी गर्यो भनेर प्रतिवेदन प्रकाशित गर्यो। तर उदयपुर सिमेन्ट कारखानाले बिजुलीको बक्यौता नतिरिकन त्यसको उत्पादन रोकिएको छ र बक्यौता छ 36 करोड। हामीले प्राथमिकतामा कतिपय उद्योगहरू, सरकारी उद्योगहरूलाई हामीले खास खास टेक्निकल समूहहरू बनाएर कति मुनाफाका उद्योगहरू छन्, चलायमान उद्योगहरू छन्, तिनीहरू सञ्चालित हुनु पर्यो। कतिपय उद्योगहरू हामीले बन्द गर्नु पर्यो अथवा प्राइभेटाइजेसन गर्नु पर्यो भनेर हामीले कुरा उठायौँ भने यस सदनमा प्राइभेटाइजेसनका विरुद्धमा उभिने पार्टी र त्यसका सांसद साथीहरूलाई पनि सँगसँगै लिएर बृहत छलफलहरू गरेर नेपाल एयरलाइन्सको बारेमा पनि हामीले सोच्नुपर्नेछ। तर नेपालका प्रायःजसा सबै लुक्रेटिभ मुनाफामा गएका सरकारी कम्पनीहरूलाई, जस्तै स्टक एक्सचेन्जलाई अथवा नेपालका सबै मुनाफामा गएका अथवा रिइन्सुरेन्सहरूलाई मैले यहाँ अर्को भाषा प्रयोग गर्न थालेको छु, पोइन्ट म्यान। यस्ता पोइन्ट म्यानहरू, एउटै पोइन्ट म्यान जुनै पनि सरकारमा आए पनि पञ्चायतकालदेखि यिनीहरूले नेपालका मुनाफामा गइरहेका कम्पनीहरू बेच्ने काम गरेका छन् अथवा कब्जा गर्ने प्रयासहरू गरिरहेका छन्। अहिले भर्खरै सुन्न आएको छ, पुष्पकमल दाहाल प्रचण्डज्यू सम्माननीय प्रधानज्यूले अफिसमा हाजिर गर्दै गर्दा अथवा उहाँको रेजुलेसनमा के थियो भने उहाँले सिग्नेचर गर्नुभयो कि नेपालमा आउने, नेपाल फर्कने नेपाली दाजुभाइ दिदीबहिनीहरूले घरमा आमा बुवा दाजुभाइहरूलाई ल्याउने गिफ्ट मोबाइलमा प्रतिबन्ध लगाएको थियो, लग्जरी आइटममा परेको थियो। ती मोबाइलहरू ल्याउँदाखेरि एयरपोर्टमा खोसिएका थिए। तर अहिले फेरि पनि घुमाएर स्यामसुङ वा एप्पलका डिलरहरूले नेपालमा आउँदै गरेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, विदेश पलायन भएका दाजुभाइ दिदीबहिनीहरूले घरमा ल्याइदिएका गिफ्टहरूलाई बन्देज गरेको छ। यो नेपालीहरूको फन्डामेन्टल राइट्सको विरुद्धमा छ। यो एप्पल कम्पनी अथवा चाहिँ स्यामसुङका डिलरहरूले यहाँ मोबाइल उत्पादन गर्दैनन्, यहाँ कति रोजगारी सिर्जना गरेका छन्। यस्ता यस्ता घृणित कामहरूमा पेनिट्रेट भएर एउटै पोइन्टम्यान, मैले नाम पनि उच्चारण गर्ने कुनै परिस्थिति सिर्जना हुन सक्छ यस सदनमा। नेपालमा धेरै पोइन्टम्यानहरूले नेपालको अर्थव्यवस्थालाई गम्भीर खाडलमा पुर्याइरहेको मैले सम्मान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु। तर अर्कोतिर नेपाल टेलिकम्युनिकेसन अथोरिटीले नेपाल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्ड भन्ने एउटा फन्ड तय गरेको छ। त्यस फन्डमा नेपालका अपरेटरहरूले धेरै ठुलो रकम जम्मा गरिरहेका छन्। ती रकमहरूलाई नेपालका दूरदराजमा इन्टरनेट सेवा, ब्यान्डविड्थ, स्कुल र गाउँहरूमा कम्युनिकेसन सेवा उपलब्ध गराउने गरी त्यो मूल उद्देश्यका साथ, ध्येयका साथ, त्यो अब्जेक्टिभ्स राखेर हामीले यत्रो ठुलो रकम अहिले तपाईँहरूलाई यहाँ म स्मरण गर्न चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत ती रकमहरूलाई वर्षको अन्त्यमा राष्ट्रको ढुकुटीमा अथवा ट्रेजरीमा थन्काइने गरिएको छ।
मान्य सदस्य, समय सकियो।
यस कारणले गर्दा म यहाँलाई यहाँ सम्मान्य सभामुख महोदय मार्फत म छोटकरीमा आफ्नो मैले अहिलेसम्म कुनै समय मिचेको छैन, म फेरि पनि भन्न चाहन्छु, मन्त्री परिषदका सदस्यहरूका लागि बनाइएका निवासहरूमा जति
त्यस कारणले यसमा सरकारको ध्यान जाओस्। अर्कोतर्फ मैले के भने विगतमा हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुँदा सातवटै प्रदेशको मान्यज्यूहरूलाई बोलाएर क्षेत्रगत अवस्थामा प्रदेशगत रूपमा मान्यहरूसँग छलफल गर्नुभएको थियो। तपाईँहरूको प्रदेशमा सबै प्रकारको आफ्नो विशिष्ट अवस्था छ, कुन प्रदेशमा कस्तो बजेट ल्याउँदा त्यो प्रदेशको विकास हुन्छ, कुन जिल्लामा कस्तो बजेट आउँदा त्यो जिल्लाको विकास हुन्छ, आफ्नो प्रदेशको विशिष्टताको आधारमा छलफल गरेको थियो र बजेट विनियोजन गरेको थियो। त्यस्तै विषयगत रूपमा पनि मान्य मन्त्रीजीहरूले पनि बोलाएर छलफल गर्नुभएको थियो। तपाईँहरूले कस्तो बजेट ल्याउँदा राम्रो हुन्छ भनेर। तर अब म सुन्दैछु एलएमबिएसमा बजेटहरू राखिसक्यो, बजेट लक भइसक्यो। मान्यहरू आफ्नो योजना लिएर मन्त्रीज्यूहरूलाई फोन गर्नुहुन्छ, मन्त्रीज्यू तपाईँसँग भेट गर्नु छ भनेर। मन्त्रीज्यूहरू फोन उठाउनेवाला छैन, उहाँहरू छोटे राजा हुनुभएको छ। कर्मचारीको कोठा कोठामा मान्यज्यूहरूले आफ्नो गरिमालाई बिर्सिएर योजना राख्नलाई जनताबाट निर्वाचित भएको मान्यहरू, उहाँहरू अहिले कतिपय मान्यहरू पहिलोचोटि निर्वाचित भएर आउनु भएको छ। जनताले उहाँहरूलाई भनिरहनु भएको छ हामीलाई यस्तो प्रकारको योजना चाहिन्छ भनेर, तर मन्त्रीज्यूहरूले कुनै सल्लाह गर्नुहुन्न, प्रधानमन्त्रीज्यूले यसमा कुनै सल्लाह गर्नुभएको छैन। कस्तो बजेट ल्याउँदैछ यो सोध्ने कि नसोध्ने? बजेट कसले पास गर्छ? सांसदले पास गर्ने हो कि मन्त्रीले कि प्रधानमन्त्रीले गर्ने हो? प्रधानमन्त्रीले गर्नुहुन्छ भने त मलाई केही छैन, सांसदले मन्त्रीले पास गर्ने हो भने केही छैन, सांसदले पास गर्नुपर्ने हो। सांसदलाई सोध्ने कि नसोध्ने? सांसदलाई खोज्ने कि नखोज्ने? आज मन्त्रीहरूको व्यवहार देख्दा घिन लाग्दो छ, एकदम टेम्परमा कुरा गर्नुहुन्छ। त्यस कारणले हामी के भन्छौँ भने मन्त्रीजीहरूलाई जुन सरकारले जुन पार्टीहरूले राख्नु भएको छ मन्त्रीहरूलाई भन्नु पर्यो आफ्नो बोलीमा पनि ध्यान दिनलाई, अलिकति कस्तो बोल्ने, मान्यहरूसँग कस्तो व्यवहार गर्ने, सधैँको लागि उहाँहरू मन्त्री हुने हुँदैन। त्यस कारणले त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। साथै म के भन्न चाहन्छु भने केही मन्त्रीजीहरूले, मैले सुने कर्मचारीबाट बुझेँ, हाम्रो पालिकामा जितेको जुन गाविस अध्यक्ष हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, उहाँहरूको पालिकामा मात्रै बजेट राख्नु भनेर निर्देशन दिनुभएको छ अरे। म उहाँहरूको मन्त्रालयमा हेर्दैछु के गर्नुहुन्छ भनेर। मन्त्रीको पेवा होइन, जो सरकारमा छ उसैको बजेट राख्ने होइन, खबरदार। कुनै पनि वाडामा सबै पार्टीको मान्छे हुन्छ, कुनै पनि पालिकामा सबै मान्छे सबै पार्टीको मान्छे हुन्छ, त्यस्तो हामी हुन दिँदैन। नेकपा एमाले हामी खबरदारी गर्न चाहन्छौँ। त्यसको लागि वेल घेर्नुपर्छ, घेर्छु, त्यो खबरदार त्यस्तो हुनु हुँदैन। बजेट भनेको मानव सूचाङ्कको आधारमा राख्नुहोस्। मधेस प्रदेश शिक्षामा सबभन्दा पछाडि छ, गरिबी सबभन्दा बढी कर्णालीमा छ, दोस्रो मधेस प्रदेशमा छ। सूचाङ्कको आधारमा राख्नु, शिक्षा, स्वास्थ्य, खानेपानी, गरिबी न्यूनीकरण त्यसको आधारमा राख्नुहोस्, क्राइटेरिया बनाउनुहोस्, हामीलाई मान्य छ। तर मन्त्रीज्यूको पेवा होइन आफ्नो जिल्लामा मात्रै राख्ने, आफ्नो क्षेत्रमा मात्रै राख्ने। हामी त्यो नजिकबाट निहालिरहेछौँ, त्यो भयो भने हामीलाई मान्य हुँदैन। नेकपा एमालेलाई त्यस्तो मान्य हुँदैन। हामी खबरदारी गर्न चाहन्छु समयमा। सभामुख महोदय, म के भन्न चाहन्छु भने यो नक्कली भुटानी प्रकरणले नेपाल र नेपालीहरूको शिर निहुराउने काम भएको छ। आज प्रत्येक नेपालीहरू दुखित छ त्यो घटनाले। त्यस कारणले नेपालीहरू हेरिरहेछ निष्पक्ष ढङ्गले छानबिन हुन्छ कि हुँदैन। म सुनिरहेछु निष्पक्ष ढङ्गले छानबिन हुन दिइरहेको छैन। निष्पक्ष ढङ्गले छानबिन होस्, कुनै पनि दोषी मान्छेहरू उम्किनु हुँदैन, कुनै पनि निर्दोष मान्छे फस्नु हुँदैन। यदि त्यस्तो गर्यो भने हामी चुप लाएर बस्नेवाला छैन। चाहे कुनै पनि पार्टीको नेता होस् या कुनै पनि पार्टीको दलको व्यक्ति होस्, ठुलोभन्दा ठुलो व्यक्ति होस्, निष्पक्ष छानबिन गर्नुपर्छ। नेकपा एमाले निर्णय गरिसकेका छ, कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यो नेपालीहरूलाई लज्जित बनाएको यो प्रकरणलाई हामीले नेपाली जनताहरूले नजिकबाट निहालिरहेको छ। त्यस कारणले यसमा हामी निष्पक्ष छानबिनको लागि नेकपा एमाले
हाम्रो पार्टी नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई बोलाइराख्दा उहाँ जाने कि नजाने, जानुपर्छ। सम्माननीय सभामुख महोदय, यसरी गएको बेला सत्तापक्षको विभिन्न मिडियाहरूले भ्रष्टाचारीलाई संरक्षण गर्नको लागि, बचाउनको लागि भेट गर्न जानुभएको थियो भनेर निराधार तथ्यहीन कुराको हल्ला फैलाएर नेपाली जनतामा भ्रम सिर्जना गर्न खोजेको एवं नेपाली नागरिकलाई गुमराहमा पार्न खोजेको प्रति घोर भर्त्सना एवं आपत्ति प्रकट गर्दै प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। के भ्रष्टाचारीहरूको फाइल खोलिराख्दाको बेला कसैले कसैसँग भेट्न नहुने हो? सम्माननीय सभामुख महोदय, म सोध्न चाहन्छु, कि हाम्रो एमाले पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको निजी निवास बालकोट गर्ने भेटलाई के संज्ञा दिने? सम्माननीय सभामुख महोदय, के उहाँहरू पनि म्याउ म्याउ गर्दै बालकोट पुग्नु भएको होला त? पक्कै पनि त्यस्तो नहोला। यसरी कसैले कसैलाई जे पनि आरोप लगाउन पाइन्छ? सम्माननीय सभामुख महोदय, के हामी यस्तै राजनीतिक संस्कार सिकेका हौँ? होइन भने यस्ता कुरा संस्कार फोहोरी खेल खेल्ने बानी आजबाट हटाइदियो। सम्माननीय सभामुख महोदय, भनिन्छ हुने बिरुवाको चिलो पात, नहुने बिरुवाको खस्रो पात। तर मैले सुन्दै जाँदाखेरि कैयौँ कुराहरू जो देखा परिसकेको छ कि सम्माननीय सभामुख महोदय, राजनीतिक पूर्वाग्रह र दबाब बिना निष्पक्ष रूपले छानबिन गरी दोषीमाथि हदैसम्मको सजाय होस् भन्ने म माग गर्न चाहन्छु। एकातिर सत्तापक्षले त्यसमा स्वयं आफै प्रधानमन्त्रीजी जस्तो पदमा बसेर प्रतिपक्षलाई थर्काउन खोज्ने, मसँग 32 सिट छ, कमजोर छैनौँ, देशलाई कब्जा गर्छु भने मानसिकता बोकेको यो त टेलर मात्रै हो, फिल्म देखाउन बाँकी नै छ, प्रधानमन्त्रीजी आफै बोल्दै हिँड्नुभएको छ। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, म सोध्न चाहन्छु, फिल्म कहिले देखाउनुहुन्छ, कुन मितिमा, कति गते, कति बजे दर्शकहरू हेर्नको लागि तयार छ? त्यसकारणले गर्दाखेरि निष्पक्ष छानबिन गरेर दोषीलाई कडाइको साथ कारवाही होस् भने म भन्न चाहन्छु, निर्दोष नपरुन् भने म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत आफ्नो आङको भैँसी पनि नहेर्ने, तर अर्काको गल्ती सानो गल्ती छ कि भनेर मिहिन ढङ्गले हेर्ने, कतै केही नभेटेपछि हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू र उहाँको पत्नी राधिका शाक्यज्यूलाई नाम लिन र आफू अनुकूलको बयान गराउन दबाब दिएको जस्ता सूचना सार्वजनिक भएका छन्। यसको घोर आपत्ति एवं भर्सना गर्न चाहन्छु। वृद्ध भत्ता सुरु गराउने एमाले, महिलाहरूको 33% नीति निर्माणमा ग्यारेन्टी गराउने एमाले, विधवा भत्ता प्रदान गर्ने एमाले, बाल पोषण प्रदान गर्ने एमाले, मजदुरहरूको पक्षमा समान कामको समान ज्याला पाउनुपर्छ भने आवाज उठाउने एमाले, किसानहरूको सूचीकृत गरेर परिचय दिनुपर्छ भने आवाज उठाउने एमाले, गरिबी निवारण क्षेत्र कृषि क्षेत्र योगदान दिने एमाले, युवाहरूको रोजगारीको ग्यारेन्टी गरिनुपर्छ भनेर आवाज उठाउने एमाले, स्वास्थ्य क्षेत्रमा गरिबहरूलाई निशुल्क उपचार हुनुपर्छ भने आवाज उठाउने एमाले, जनताको भविष्य निर्माण गर्ने एमाले, सत्यको पक्षमा उभिएर बोल्न सक्ने एमाले, कालापानी लिपुलेक लिम्पुवाधुराको नक्सा सार्वजनिक गर्न सक्ने एमाले, राष्ट्रिय गौरवको योजनाहरूलाई अगाडि बढाउन सक्ने एमाले। सभानीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको निर्देशनमा श्रद्धेय कमरेड केपी ओलीजीमाथि हालै झापा, इलाम, पाँचथर र तेह्रथुम गरिएको साङ्घातिक प्रयासलाई घोर भर्त्सना गर्दछु। सभानीय सभामुख महोदय, केही केही ठाउँमा प्रधानमन्त्रीजी को निर्देशनमा वाइसेल भनेर कार्यकर्ता लगाएर अपशब्द बोल्न लगाउने, एमाले पार्टीलाई बदनाम गराउने, नेपाली जनतालाई भ्रमित गराउने काम प्रधानमन्त्रीजीको निर्देशनमा भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? सम्माननीय सभामुख महोदय, गरिबको लाखौँ छोराछोरीहरू विदेशको खाडी मुलुकमा पसिना बगाएर रुवेर छटपटेर 10 तला 20 तला भारी बोकेर काम गर्न बाध्य भएका छन्। जीवन मरणको सवाल छ। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग प्रश्न छ कि बिना पैसाको भिसा होइन, बरु बिना पैसाको स्वदेश फिर्ता गरेर नेपालमै रोजगारीको ग्यारेन्टी सक्नु पर्यो भनेर बारम्बार कुरा राखिराख्दा प्रधानमन्त्रीजी किन मौन? यसमा म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, शिविर घोटाला काण्ड लगायत चर्चामा आएको सबै काण्डहरू निष्पक्षतापूर्वक छानबिन अघि बढाउन सम्बन्धित निकाय समक्ष आह्वान गर्दछु। सम्माननीय सभामुख महोदय, भनिन्छ कृषिमा क्रान्ति ल्याइन्छ भनेर कुरा उठिराख्दाखेरि करको पैसा सदुपयोग गर्नुपर्ने जनताहरूको सबैजना हामी शपथ पनि खाएका छौँ।
मान्यज्यू आफ्नो भनाइले पुरा गर्नुहोला।
यही सदनमा विनियोजन विधेयक 2080 सिद्धान्तको प्राथमिकताको विषयमा छलफल हुँदा रासायनिक मलको विषयमा उठाएका थियो। यसको कुनै सुनवाई नभएपछि फेरि पनि उठाउन अवस्था आएको छ। साल्टेनी कर्पोरेसन लिमिटेडले खरिद ऐन मिचेर इरानबाट ल्याउन लागेको रासायनिक मल छुट्याउन केही कर्मचारी दिल्ली पुगेर हिजो नेपाल फर्किसकेको छ। सम्माननीय सभामुख महोदय, रासायनिक मल इरानबाट नभएर अन्य देशको हो भने प्रमाण जुटाउन दुवै निकाय अधिकारी भारत गएर हिजो नेपाल फर्किसकेको छ भने सूचना आएको छ। सम्माननीय सभामुख महोदय, खरिद गर्दा अमेरिकी डलरमा भुक्तानी गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घले प्रतिबन्धित गरेको मुलुकबाट मल ल्याउनको लागि मल डलरमा भुक्तानी गर्दा पछि अमेरिकाले राष्ट्र बैङ्कलाई प्रश्न उठाउन सक्ने सम्भावना छ।
मान्यज्यू, भनाइ छोट्याउनुहोस्।
त्यस कारणले गर्दाखेरि यसको लागि विशेष।